पाकिस्तानले प्रहार गरेको मिसाइललाई भारतले विफल बनाइदिएको छ। बिहिबार जम्मू कश्मीर स्थित हवाई अड्डामा पाकिस्तानले प्रहार गरेको मिसाइललाई भारतको डिफेन्स युनिटले विफल बनाइदिएको हो। भारतीय सेनाले दिएको जानकारी अनुसार पाकिस्तानको F-16 जेटलाई भारतले विफल बनाइदिएको हो। भारतको S-400 defence सिस्टमकोले पाकिस्तानले प्रहार गरेको 8 मिसाइललाई विफल बनाइदिएको भारतीय सेनाको दावी छ। यसैबीच धर्मशालामा भइरहेको इन्डियन प्रिमियर लिगको खेल पनि रद्द गरिएको छ र पन्जाब दिल्ली बीच भइरहेको खेल 10.1 ओभर खेलपछि रद्द गरिएको हो। सुरक्षाको कारण देखाउँदै बीसीसीआईले खेल रद्द गरिएको जानकारी दिएको छ। भारतको पहलगाममा भएको आतंकवादी आक्रमणमा एक नेपाली सहित 26 जना पर्यटकको मृत्यु भएपछि भारतले पाकिस्तानमाथि जवाफी कारवाही गरेको थियो। पाकिस्तानको विभिन्न 9 क्षेत्रमा हवाई आक्रमण गरी भारतले आतंकवादको संरचनालाई ध्वस्त पारेको पनि बताएको छ। उक्त कारवाहीमा 26 जनाको मृत्यु भएको थियो भने 46 जना घाइते भएका थिए। अमेरिकी उपराष्ट्रपति जेडी भान्सले भारत र पाकिस्तान बीच जारी द्वन्द्वप्रति प्रतिक्रिया दिँदै अमेरिका यसमा संलग्न नहुने बताएका छन्। अमेरिका युद्धमा सामेल नभई दुवै पक्षलाई तनाव कम गर्न प्रोत्साहित गर्ने प्रयास मात्र गर्ने उनले बताएका छन्। भान्सले भनेका छन्, हामीले गर्न सक्ने भनेको दुवै देशलाई तनाव कम गर्न प्रोत्साहित गर्ने प्रयास मात्र हो। हामी युद्धमा जाने छैनौँ, यो हाम्रो काम पनि होइन। उनले यो तनाव नियन्त्रण गर्ने अमेरिकाको क्षमतासँग कुनै सम्बन्ध नभएको बताए। अमेरिकाले कूटनीतिक माध्यमबाट यस मुद्दामा तनाव कम गर्ने प्रयासहरू भने जारी राख्ने बताए। यस अन्तर्वार्तामा उनले भारत र पाकिस्तान बीचको यो तनाव व्यापक क्षेत्रीय युद्ध वा आणविक द्वन्द्वमा परिणत नहुने आशा पनि व्यक्त गरेका छन्। अप्रिल 22मा जम्मू काश्मीरको पहलगाममा आक्रमण हुँदा जेडी भान्स आफ्नी श्रीमती र बच्चाहरूसँग भारत भ्रमणमा थिए। भारतको पन्जाब, जम्मू काश्मीर, लद्दाख, गुजरात, राजस्थान, हिमाचल प्रदेशका 24 विमानस्थलहरू नागरिक सेवाका लागि बन्द गरिएका छन्। भारतीय नागरिक उड्डयन सुरक्षा ब्युरोले देशभरका सबै एयरलाइन्स र विमानस्थलहरूलाई सुरक्षा उपाय बढाउन निर्देशन दिएका छन्। निर्देशन अनुसार सबै विमानस्थलहरूमा सबै यात्रुहरूको माध्यमिक भर्याङ पोइन्ट जाँच गरिनेछ भने टर्मिनल भवनमा आगन्तुकहरूको प्रवेश निषेध गरिएको छ। एयर मार्शलहरू पनि तैनात गरिने भनिएको छ। पाकिस्तानले प्रहार गरेको मिसाइललाई भारतले विफल बनाइदिएको बिहिबार जम्मू कश्मीर स्थित हवाई अड्डामा पाकिस्तानले प्रहार गरेको मिसाइललाई भारतले विफल बनाइदिएको छ र बिहिबार जम्मू कश्मीर स्थित हवाई अड्डामा पाकिस्तानले प्रहार गरेको मिसाइललाई भारतको डिफेन्सिभ युनिटले विफल बनाइदिएको। भारतीय सेनाले दिएको जानकारी अनुसार पाकिस्तानले F-20। भारतका विदेश मन्त्री एस जयशंकरले भारत विरुद्ध सैन्य कारवाही भए कडा जवाब दिने बताएका छन्। इरानी विदेश मन्त्री अब्बास अराघचीसँगको भेटमा जयशंकरले यस्तो बताएका हुन्। भारत इरान मैत्री सन्धिको 75औं वार्षिकोत्सवको अवसरमा द्विपक्षीय सहयोग समीक्षा बैठकमा भाग लिन अराघची भारत भ्रमणमा छन्। जयशंकरले यसमा पोस्ट गरे अनुसार यसको बारेमा जानकारी पनि दिएका छन्। अप्रिल 22मा जम्मू काश्मीरको पहलगाममा भएको आक्रमणको बारेमा इरानी विदेश मन्त्रीलाई जानकारी दिँदै उनले भने, यो आक्रमणले हामीलाई सीमापार आक्रमण गर्न बाध्य बनायो। भारतीय विदेश मन्त्रीले 22 अप्रिल पहलगामको आक्रमणपछि भारतले मे 7मा आतंकवादी लुक्ने ठाउँहरूलाई लक्षित गर्दै सीमापार आक्रमण गरेको बताए। जयशंकरले भने, हामी तनाव बढाउन चाहँदैनौँ, तर हामी विरुद्ध सैन्य कारवाही गरियो भने कडा प्रतिक्रिया दिनेछौँ भन्नेमा कुनै शङ्का छैन। जयशंकरले छिमेकी र नजिकको साझेदारको रूपमा परिस्थितिबारे राम्ररी जानकार हुनु इरानलाई महत्त्वपूर्ण रहेको बताए। पाकिस्तानमाथि आक्रमण गरेपछि भारतमा सर्वदलीय बैठक बसेको छ। बिहिबार रक्षा मन्त्री राजनाथ सिंहको अध्यक्षतामा दिल्लीमा सर्वदलीय बैठक बसेको थियो। बैठकपछि केन्द्रीय संसदीय मामिला मन्त्री किरण रिजिजुले रक्षा मन्त्रीले बैठकमा उपस्थित सबै नेताहरूलाई अपरेसन सिन्दूरको बारेमा जानकारी गराएका थिए। किरण रिजिजुले भने, अपरेसन सिन्दूर एक निरन्तर अपरेसन हो। बैठकमा सबै नेताहरूले गम्भीरतापूर्वक आफ्नो विचारहरू राखेको पनि उनले बताए। उनले भने, रक्षा मन्त्रीले अपरेसन सिन्दूरको बारेमा सबै नेताहरूलाई जानकारी गराउनुभयो। उहाँले सम्पूर्ण परिस्थिति र सरकारको मनसायको बारेमा पनि बताउनु भएको थियो।
विभिन्न दलका नेताहरूले पनि आफ्ना विचारहरू राखे र केही सुझावहरू पनि दिएका थिए। किरण रिजिजुले सबै नेताहरूले सेनाको हरेक कार्यमा समर्थनको आश्वासन दिएका छन्। राज संस्था पुनर्स्थापनाका लागि अनिश्चितकालीन जनआन्दोलनको घोषणा भएको छ र राजावादीहरूले बिहिबार पत्रकार सम्मेलन गर्दै जेठ 15 गतेदेखि अनिश्चितकालीन जनआन्दोलनको घोषणा गर्ने भएका छन्। राजावादीहरूले 14 बुँदे संयुक्त वक्तव्य जारी गर्दै अनिश्चितकालीन आन्दोलनको घोषणा गरेको संयोजक नवराज सुवेदीले बताए। उनका अनुसार हिन्दू राष्ट्र र राज संस्था स्थापना नभएसम्म आन्दोलन जारी रहनेछ। 2082 जेठ 15 देखि सुरु हुने यो आन्दोलन हिन्दू राष्ट्र राज संस्था स्थापना नभएसम्म टुङ्गिने छैन। आन्दोलनको विस्तृत कार्यक्रम उपयुक्त समयमा जानकारी गराइनेछ र 14 बुँदे वक्तव्यमा भनिएको छ। जेठ 15 गतेदेखि देशका विभिन्न स्थानमा जुलुस, धरना लगायतका जनप्रदर्शन गरिने संयोजक सुवेदीको भनाइ छ। आन्दोलनमा राप्रपा अध्यक्ष राजेन्द्र लिङ्देन, राप्रपा नेपालका अध्यक्ष कमल थापा, राजावादी घटकहरूको संयुक्त आयोजना रहने बताएका छन्। राजावादी घटकहरूले परिवर्तनकारी शक्ति र विचार तथा परम्परागत शक्ति र विचारको बीचमा सामञ्जस्यता कायम गर्ने र सबै विचारधारा र शक्तिहरू अटाउने गरी संवैधानिक राज संस्था सहितको प्रजातन्त्र स्थापना गर्ने विषयमा सहमति जनाएका छन्। त्यस्तै सर्वधर्म सद्भाव र पूर्ण धार्मिक स्वतन्त्रता सहितको सनातन हिन्दू राष्ट्रको स्थापना र केन्द्रमा एउटा बलियो सरकार र स्थानीय तहमा शक्ति हस्तान्तरणको मान्यता अनुरूप अहिलेको भन्दा धेरै अधिकार सम्पन्न स्थानीय सरकार गरी दुई तहको सरकार स्थापना गर्ने सहमति जनाएका छन्। त्यस्तै तीनकुने घटनामा पक्राउ परेका राप्रपा नेता रविन्द्र मिश्र लगायतको तत्काल रिहाई गर्न माग पनि गरिएको छ। राजावादीहरूले शान्तिपूर्ण आन्दोलन गर्ने र भद्र अवज्ञा सत्याग्रह आन्दोलनको स्वरूप हुने जानकारी दिएका छन्। नेपालको बाटो हुँदै भारत प्रवेश गर्ने शङ्कास्पद 4 जना चिनिया नागरिक पक्राउ परेका छन्। पर्साको वीरगञ्ज नाका हुँदै रक्सोल प्रवेश गर्ने 4 चिनिया नागरिकलाई भारतीय प्रहरीले पक्राउ गरेको हो। पक्राउ पर्नेमा हाङ लिमिङ ख, छ्याङ सङ, तङ युजुङ र लेई योहाङ रहेका छन्। उनीहरूलाई भारतीय सीमा प्रहरीले पक्राउ गरी मोतिहारी प्रहरीलाई बुझाएको छ। चिनिया नागरिकसँगै रहेका नेपाली नागरिकलाई भने सोधपुछ गरी छाडिएको छ। सिन्धुपाल्चोककी अनिता कुमारीसँगै ती चिनिया नागरिकहरू वीरगञ्ज नाका हुँदै भारत प्रवेश गर्ने प्रयास गरेका थिए। रक्सोल प्रवेश गर्ने क्रममा उनीहरूलाई मितेरी पुलबाट भारतीय प्रहरीले नियन्त्रणमा लिएको थियो। चिनिया नागरिकसँग नेपालको भिसा भए पनि भारतको भिसा रहनेछ र बिना भिसा प्रवेश गर्न खोजेपछि भारतीय प्रहरीले पक्राउ गरेको खबर। स्रोतका अनुसार उनीहरू बिना भिसा भारत प्रवेश गर्न खोजेका थिए र चिनिया नागरिकसँग नेपालको भिसा भए बिना भिसा प्रवेश गर्न खोजेपछि भारतीय प्रहरीले पक्राउ गरेको हो। एकजना नेपाली महिलालाई भने सोधपुछ गरी छाडिएको छ र पक्राउ परेका चिनिया नागरिकहरू 30 अप्रिलमा नेपाल आएका थिए। काठमाडौँबाट वीरगञ्ज पुगेका उनीहरू बुधबार दिउँसो 3 बजेतिर पैदलै भारत प्रवेश गर्न खोजेको थिए। अमेरिकाले 20 जना नेपालीलाई चार्टर विमानबाट काठमाडौँ ल्याएर छाडेको छ। ओम्नी एयरलाइन्सको नम्बरबाट पानामा सरकारको सहयोगमा अमेरिकाले 20 जना नेपालीलाई काठमाडौँसम्म ल्याएको हो। अमेरिकी जहाज ओम्नी एयरलाइन्सको उक्त विमान भारतको दिल्ली हुँदै काठमाडौँ आएको हो। एक स्रोतका अनुसार उनीहरू पानामाबाट गैरकानुनी रूपमा अमेरिका प्रवेश गर्ने क्रममा पक्राउ परेका थिए। पक्राउ परेका नेपालीहरूलाई पानामा सरकारको सहयोगमा अमेरिकाले नेपाल ल्याएको हो। पानामाबाट मंगलबार उडान भरे पक्राउ परेका नेपालीहरूलाई पानामा सरकारको सहयोगमा अमेरिकाले नेपाल ल्याएको हो। पानामाबाट मंगलबार उडान भरेको ओम्नी एयरलाइन्सको उक्त विमान सेनेगल, सेनेगलबाट नाइजेरिया, नाइजेरियाबाट युगान्डा, युगान्डाबाट केन्या र केन्याबाट दिल्ली हुँदै काठमाडौँ ल्याएका हुन्। अमेरिकाले पहिलो पटक यति धेरै संख्यामा पानामामा पक्राउ परेकालाई नेपाल फिर्ता पठाएको हो। यसअघि पनि अमेरिकाले एकपटक 11 जना र एकपटक 3 जनालाई चार्टर विमानबाट काठमाडौँ ल्याएको थियो। राष्ट्रपति डोनाल्ड ट्रम्पले आप्रवासन नीति लागू गरेपछि अमेरिकामा गैरकानुनी रूपमा बस्दै आएका नेपालीहरू निष्कासनमा पर्दै आएका छन्। स्रोतका अनुसार दैनिक जसो अमेरिकाबाट नेपालीहरू निष्कासन भई काठमाडौँ अवतरण भइरहेका छन्। धेरै नेपालीहरू अवैध बाटोबाट अमेरिका पुग्ने गरेका छन् र नेपालीहरू विभिन्न मुलुक हुँदै पानामा सीमाबाट अमेरिकामा गैरकानुनी प्रवेश गर्ने गरेका छन्। नेपालीहरूले आफ्नो ज्यानको जोखिम मोलेर लाखौं रुपियाँ तिरेर अमेरिका पुग्ने गरेका छन्।
र नेपाल स्थित अमेरिका दूतावासले पनि दलालको प्रलोभनमा परेर गैर कानुनी रूपमा अमेरिका प्रवेश नगर्न अपिल गर्दै आएको छ। जिल्ला प्रहरी कार्यालय नवलपरासीले स्रोत नखोलेको झन्डै 36 लाख नगदसहित एकजनालाई पक्राउ गरेको छ। लागु औषध नियन्त्रण ब्युरो भैरहवाबाट खटिएको प्रहरी टोलीले रामग्राम नगरपालिका 6 पोखरा स्थित घरमा छापा मारेर 35,99,835 नेपाली रुपियाँसहित प्रेमनाथ बानियालाई पक्राउ गरेको हो। उनको साथबाट नगदसहित 9 थान मोबाइल, विभिन्न नामका 37 थान लागु पदार्थ, एम्बुलेन्स र ट्याब्लेट, सिरिन्ज तथा 497 मिलिग्राम हिरोइन बरामद गरेको थियो। छापा मार्ने क्रममा प्रहरीले टिनको ठूलो बाकसभित्र राखिएको कपडाको तल बाल्टी र झोलामा लुकाएर राखेको अवस्थामा रकम बरामद गरेको हो।